ज्योतिकेको भन्दै नि गोठाला सबै उठे, स्वर्गदूत छेउमा देखि डरले सब कामे, स्वर्गदूत छेउमा देखि डरले सब कामे, नडर सुन सुसमाचार अनि हेरोदले थामे, नडर सुन सुसमाचार।
आदरणीय महानुभावहरू, हाम्रा र्याली आउने क्रम जारी छ। यतिखेर मुक्ति प्रेरित मण्डली पनि मैले देखिरहेको स्वागत गर्न चाहन्छु। यसै गरी सोनाल विजय मण्डलीलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। तपाईँहरूले ब्यानर देखिने गरी यता मञ्चमा फर्काएर देखिने गरी देखाएर सहायता गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सम्पूर्ण मित्रहरूलाई म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी धरान इसाई सङ्गति, सारेनी मण्डली र सम्पूर्ण मण्डली परिवार साथीहरूलाई म कार्यक्रममा स्वागत गरिरहेको छु। र यो सभ्य र भव्य आज सुसम्पन्न हुन लागिरहेको क्रिसमस बडा पनि म मासमा जानकारी गराउन चाहन्छु। यसै गरी हाम्रा धरानका 20वटै वडाका जनप्रतिनिधि वडाध्यक्षज्यूहरू पनि यस कार्यक्रमको अतिथिको रूपमा रहनुभएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी कार्यक्रममा हामीले धरान उपमहानगरपालिकाका नगर प्रमुख र उपप्रमुखज्यूलाई पनि आमन्त्रण गरिएको कुरा म जानकारी गराउन चाहन्छु। यसै गरी धरानभित्र रहेका हाम्रा प्रशासनिक निकायका प्रमुखज्यूहरू पनि यस कार्यक्रमको अतिथिको रूपमा रहनुभएको कुरा म यो मासलाई जानकारी गराउन चाहन्छु। आदरणीय उपस्थित महानुभावज्यूहरू, यो प्रभु येशू ख्रिस्टको जन्म उत्सवको अवसरमा सुसम्पन्न हुन लागिरहेको क्रिसमस उत्सव कार्यक्रम 2082लाई भव्यताका साथ सम्पन्न गर्नका निमित्त धरानभित्र रहेका विभिन्न मण्डलीबाट आज सहभागी भइरहनु भएको छ र धरानका विभिन्न पेसा व्यवसायमा रहनुभएका महानुभावज्यूहरू, यसै गरी विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध रहेको छु। म स्वागत सम्मान गर्न चाहन्छु। कार्यक्रममा अझै पनि हाम्रा र्यालीका साथीहरू आइरहनु भएको छ र तपाईहरुले यो जुन ब्यानरमा तपाईहरु आउनुभएको छ, आफ्नो आफ्नो ब्यानर र नेपालको झण्डाका बीचमा तपाईहरु आइरहनु भएको छ। यसलाई व्यवस्थापनको लागि पनि यो ब्यानरहरू जथाभावी नराखिकन अनि व्यवस्थित ठाउँमा राखेर पनि सहायता गर्नुको निमित्त म सम्पूर्णमा जानकारी अनुरोध गर्न चाहन्छु। यसै गरी जीवित वचन मण्डलीलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु र निरन्तर हामी स्वागत गर्दै जाने नै छौँ। उपस्थित महानुभावहरूलाई हामी यो कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गर्नमा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको कुरा पनि धन्यवाद प्रकट गर्दै अब केही समयमै आजको औपचारिक कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। त्यसका लागि तपाईहरूले केही समय अझै पनि पर्खिरहनुहुनेछ। समय यतिखेर तपाईँ हाम्रो 12 बज्नको निम्ति 10-15 मिनट मात्रै बाँकी रहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। क्रिसमस 82लाई सफल पार्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण मण्डली परिवार मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्व महानुभावज्यूहरू, धरानका सम्पूर्ण हाम्रा धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस धरानको मुटु जहाँ भानुचोकको स्थानमा धरान क्रिस्चियन समाजद्वारा यो कार्यक्रमको तयारी गर्दै क्रिसमस उत्सव कार्यक्रमलाई यहाँसम्म ल्याउनको निम्ति आज क्रिसमस उत्सव मूल आयोजक समितिको आयोजनामा सम्पन्न हुन गइरहेको क्रिसमस उत्सव 2082 यो कार्यक्रममा यहाँहरूलाई निरन्तर स्वागत गर्दै म अब आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निमित्त म यहाँहरूलाई अनुमति लिँदै र यहाँहरूलाई स्वागत सम्मान पनि गर्दै अगाडि बढाउने तयारीमा लागिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हाम्रा कार्यक्रममा हाम्रा अतिथिगणहरूको उपस्थिति निरन्तर जारी रहेको कुरा पनि मैले देखिरहेको छु। म केही क्षणमै यहाँहरूलाई आतिथ्यता आसन ग्रहण गराउने नै छु। केही संक्षिप्त जानकारीहरू मलाई आइरहेको छ। हाम्रा यस कार्यक्रममा आयोजक टिमको तर्फबाट यही मञ्च नजिकै हामीसँग केही चियाको स्टलहरूको व्यवस्थापन भएको कुरा पनि मलाई जानकारी आएको छ। यहाँहरूले त्यो सेवा पनि लिइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी हामीसँग पानीको स्टल पनि व्यवस्थापन भएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यो सेवा पनि तपाईँहरूले लिएर यो कार्यक्रममा बसिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, हामी क्रिसमसको एकदमै रमाइलो क्षणमा उपस्थित भइरहेका छौँ। यतिखेर देशव्यापी रूपमा र राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा आज क्रिसमस उत्सव र विभिन्न ठाउँहरूमा यो कार्यक्रम भइरहेको कुरा हामी विभिन्न सामाजिक सञ्जाल मार्फत पनि देख्न सक्छौँ। त्यसै कारणले धरानभित्र रहेका सम्पूर्ण मण्डली परिवारको संयुक्त कार्यक्रम हो यो। तर यसको विशेष नेतृत्व र आयोजनाको सन्दर्भमा धरान क्रिस्चियन समाजले यसको महत्त्वपूर्ण भूमिका खेलिरहेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो आयोजना गर्नमा धरानभित्र भएका सम्पूर्ण क्रिस्चियन जगतका हाम्रा अग्रजहरूले हामीलाई यो कार्यक्रमको आयोजना गर्नमा सहायता गर्नुभएको छ। यो कार्यक्रमले एउटा लक्ष्य निर्धारण गरेको छ। तपाईहरुलाई निश्चय पनि हाम्रा आजको कार्यक्रमका सेड्युलमा तपाईहरुले थाहा पाउनुहुनेछ र तपाईहरुले यो कार्यक्रमको मजा पनि लिन सक्नुहुनेछ र ख्रीष्टलाई पनि उचाल्न सक्नुहुनेछ। यसो भन्दै म जानकारी चाहिँ बीचबीचमा तपाईहरुलाई राख्ने नै छु र यो कार्यक्रमलाई सफल पार्नको निम्ति हामीले समयलाई पनि विचार गर्नुपर्ने हुन्छ, समयमै कार्यक्रमलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। त्यसो भएको कारणले यतिखेर दिनको 12 बज्न 10 मिनट समय छ। आदरणीय उपस्थित महानुभावज्यूहरू, म कार्यक्रमलाई अब औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु कि उपस्थित महानुभावहरूले यो माथि ब्यानर देखिसक्नु भएको छ, यो मञ्चको ब्यानर देखिसक्नु भएको छ। यो कार्यक्रमको लक्ष्यप्रति तपाईँहरूको मनोविज्ञानमा र मनोस्थितिमा यो एक प्रकारले तपाईँले जानकारी लिइसक्नु भएको कुरा पनि म यहाँलाई अपिल गर्न चाहन्छु। उपस्थित आदरणीय महानुभावज्यूहरू, आज यो सभ्य र भव्य र ऐतिहासिक कार्यक्रम सम्पन्न हुन गइरहेको कुराहरू हाम्रा सम्पूर्ण नगरवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, उपस्थित महानुभावज्यूहरू, विभिन्न पेसा व्यवसायमा आबद्ध रहनुभएका आदरणीय व्यवसायिक कर्मी साथीहरू, पत्रकार महानुभावज्यूहरू, सुरक्षा कर्मी, सम्पूर्ण महानुभावज्यूहरूलाई म कार्यक्रममा निरन्तर स्वागत गर्दै अबको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो सभ्य र भव्य रूपमा आज सम्पन्न हुन गइरहेको मलाई जानकारी प्राप्त भइरहेको कुराहरूलाई निरन्तर यहाँहरूको बीचमा राख्ने अनुमति लिँदै अब हामी केही समयमै औपचारिक कार्यक्रमलाई अगाडि बढाउने प्रयत्न तपाईँहरूको बीचमा गरिरहेको कुरा पनि जानकारी गराउँदै हाम्रा क्वायरका हाम्रा भाइ बहिनीहरूले तपाईँहरूलाई केही प्रभुका गीत भजनद्वारा पनि तपाईँहरूलाई यो कार्यक्रमको स्वभाव बढाउनुहुनेछ। यहाँहरूले केही समय प्रतीक्षा गर्नुहोस्। हामी केही समय केही कार्यक्रमहरू राख्दै औपचारिक कार्यक्रम अगाडि बढ्ने कुरा यहाँहरूलाई अपिल गर्न चाहन्छु। धन्यवाद।
Hello, check. Check, check. तपाईँ सबैजनामा मेरी क्रिसमस। अलिकति यता मैले आवाज अलिक सानो सानो सुन्दैछु। मेरी क्रिसमस। हुन्छ, यहाँ उपस्थित भएका सम्पूर्ण जनहरूमा, सम्पूर्ण धरानवासीहरूमा हामी सम्पूर्ण कोयर टिमहरूबाट ख्रिस्ट अभिवादन, जय मसीह। र साथै तपाईँ सबैजना हाम्रो गेस्टहरू हुन्छ, तपाईँ सबैजना साथै नमस्कार पनि। र हामी आजको यो दिनमा हाम्रो ख्रिस्ट मुक्तिदाताको जन्मोत्सवमा हामी यतिका जनहरू, यतिका मण्डलीहरू हामी भेला भएको छौँ। हामी एकसाथ हामी हाम्रो जन्मोत्सवलाई हामी मनाउनेछौँ। हामी रमाउँदै, गाउँदै, नाच्दै हाम्रो यो कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। के हामी तयार छौँ? फेरि पनि मेरी क्रिसमस भन्छ, अलिकति हाम्रो भानुचोक थर्कोस् न त। मेरी क्रिसमस, आमेन। हुन्छ, यो समय हामी रमाउने कारण भन्ने हामी गीतलाई हामी गाउनेछौँ। ताली बजाउनु सबैजनाले हामी समय।
रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। डाँडाहरू खुसी भई गीत गाएर रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। डाँडाहरू खुसी भई गीत गाएर रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। खोला बग्यो झिलिमिली झरी गायो, परमेश्वरको गाउँदेखि सारा प्रकृति रमायो। सिरिरी बतास लाग्यो, मनको पीडा उडाइलग्यो, निलो आकाशैमा आज मलाई उडु उडु लाग्यो। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। ताली बजाउँदै।
तपाईँहरू नाच्नु पनि सक्नुहुन्छ है तपाईँहरू। मृत्यु अनि पुनरुत्थान गराएको ख्रीष्ट येशूले सबै दुःख